नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट हालै सार्वजनिक गरिएको निर्णय अनुसार सरकारी निकायहरूले आफ्ना सूचना तथा विज्ञापनहरू सरकारी स्वामित्वका सञ्चार माध्यमहरूबाट मात्र प्रकाशन तथा प्रसारण गर्नुपर्ने व्यवस्था गरिएको भन्दै मिडिया अलायन्स नेपालले गम्भीर आपत्ति व्यक्त गरेको छ। अलायन्सले आज एक विज्ञप्ति जारी गर्दै नेपालको संविधानले सुनिश्चित गरेको अभिव्यक्ति स्वतन्त्रता धारा 17, सूचनाको हक धारा 27 तथा समानताको हक धारा 18 को मर्म र भावना विपरीतको निर्णय भएको बताइएको छ। राज्यका निकायहरूले सूचना प्रवाहलाई सीमित माध्यममा मात्र केन्द्रित गर्नु नागरिकको विविध स्रोतबाट सूचना प्राप्त गर्ने मौलिक हकलाई सङ्कुचित गर्नुका साथै सञ्चार क्षेत्रभित्र असमानता र विभेद सिर्जना गर्ने कार्य भएको विज्ञप्तिमा भनिएको छ। नेपालमा सञ्चार क्षेत्र लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण आधार रहेको र जहाँ निजी, सामुदायिक तथा सार्वजनिक सबै माध्यमहरूको समान भूमिका रहँदै आएको साथै कोभिड-19 पछिको आर्थिक मन्दी लगायतका कारणले अझै पुनः स्थापनाको चरणमा रहेका निजी सञ्चार माध्यमहरूलाई यस्तो निर्णयले थप कमजोर बनाउने स्पष्ट देखिएको अध्यक्ष भास्कर राज कर्णिकारद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। सरकारी विज्ञापन तथा सूचना वितरणलाई सीमित माध्यममा मात्र केन्द्रित गर्दा प्रतिस्पर्धात्मक वातावरण समाप्त हुने, निजी तथा सामुदायिक सञ्चार माध्यमहरूको आर्थिक आधार कमजोर हुने, सञ्चारकर्मीहरूको रोजगारीमा प्रत्यक्ष असर पर्ने र नागरिकको बहुलवादी सूचना पहुँचमा गम्भीर क्षति पुग्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तो व्यवस्था स्वतन्त्रताको भावनासँग मेल नखाने मात्र नभई नीतिगत भेदभाव तथा अप्रत्यक्ष नियन्त्रणको अवस्था सिर्जना गर्ने स्पष्ट जोखिम बोकेको र स्वतन्त्र र निष्पक्ष प्रेसको आधारभूत सिद्धान्त विपरीत रहेको जनाइएको छ। विश्वव्यापी रूपमा स्वीकार गरिएको मिडिया प्लुरालिजम तथा एडिटोरियल स्वतन्त्रताका मापदण्डहरू विपरीत सरकारी स्रोत तथा विज्ञापनलाई सीमित माध्यममा केन्द्रित गर्नु प्रेसमाथि अप्रत्यक्ष दबाव सिर्जना गर्ने अभ्यासका रूपमा व्याख्या गरिएको भन्दै मिडिया अलायन्सले नेपालले सरकार समक्ष उक्त निर्णय तत्काल पुनरावलोकन गरी खारेज गर्न माग गरेको छ। सरकारी विज्ञापन वितरण प्रणालीलाई संविधान सम्मत बनाउन, कानुनी मापदण्डमा आधारित पारदर्शी, समावेशी तथा प्रतिस्पर्धात्मक बनाउन सञ्चार क्षेत्रका सरोकारवालाहरू, पेसागत सङ्घ संस्थाहरू तथा विज्ञहरूसँग औपचारिक परामर्श गरी दीर्घकालीन न्यायोचित र सन्तुलित नीतिगत ढाँचा निर्माण गर्न पनि जोरदार माग गरेको छ। अन्यथा यस्तो असंवैधानिक, भेदभावपूर्ण तथा प्रेस स्वतन्त्रतामाथि प्रत्यक्ष प्रभाव पार्ने निर्णय विरुद्ध संवैधानिक तथा अन्तर्राष्ट्रिय कानुनी मान्यताका आधारमा कानुनी उपचारको मार्ग अवलम्बन गर्न मिडिया एलायन्स नेपाल बाध्य हुने स्पष्ट जानकारी समेत गराएको छ।